म गीत हो तिम्रो, तिमी सरगम, यो स्वरमा सुर मिलाउन,
म दिल हो तिम्रो, तिमी धड्कन, यो तालमा ढुकढुकाउन,
सुरमा गाउन,
धड्कनको चालमा
ओहो गुनगुनाउन।
यति।
हेलो नमस्ते, तपाईँहरू हेर्नुभएको छ रेड टिभी र आज हाम्रो साथमा हुनुहुन्छ कमल खत्री एन्ड सिम्पल खरेल। दुईजनालाई स्वागत गर्न चाहन्छु।
Thank you so much, thank you.
Thank you so much.
कमलजीलाई म पहिलो प्रश्न, कमलजी आजभोलि के गर्दै हुनुहुन्छ?
गीतहरू, नयाँ गीतहरू रेकर्डिङ, अब नयाँ भर्खर भिडियो रिलिज गरेँ होइन। अब प्रोग्रामहरू, नयाँ गीतको तयारी, मुभीको गीतको तयारी, यसैमा।
यसैमा बिजी हुनुहुन्छ।
हजुर,
Okay, what about you?
मेरो पनि to a certain extent same छ। सो मेरो चाहिँ म्युजिक भिडियोजहरू गरिरहेको छु अहिले, एन्ड अस्ति भर्खरै पनि एउटा मेरो सिद्धियो, सो त्यसको एडिटिङ एन्ड अलमा थिएँ। अब चाहिँ मेरो सोलो निकाल्दैछु, सोलो सङ आफ्नो मात्रै छ, सो त्यसको प्रिपेरेसन एन्ड त्यसको तयारीमा बिजी छु।
एउटा लभ सङ हो होइन।
हजुर
यो धड्किरहने मुटुले तिमीलाई के के भन्दछ, तिमी आऊ भन्दछ, तिम्रो कुरा मेरो कुरा सुन भन्दछ भनेर चाहिँ मेरो आँखाभरि मेरो सबै चिजमा तिमी छौ भनेर एउटा हुन्छ नि माया गर्ने मान्छेलाई, माया गर्ने मान्छेको बयान गरेको गीत हो।
हजुर।
अब त्यही भन्छ।
ओके, यो गीतमा गीत त हामीले कहाँ छायाङ्कन गरेको थियो हामीले यसो?
यसको चाहिँ हामीले हाफ पार्ट, मतलब अराउन्ड 10% चाहिँ हामीले दरबार मार्गमा एन्ड 90% चाहिँ हामीले गोदावरीमा सुट गरेको।
ओके, यो भिडियोको डाइरेक्सन पनि तपाईँले गर्नुभएको छ सिम्पलजी होइन?
हजुर,
डाइरेक्सन गर्दा र होइन गीत गाउँदा कति डिफ्रेन्ट हुन्छ?
दुवै गाह्रो छ मलाई चाहिँ एक्चुअली। अब त्यो म खास डाइरेक्टर भनेर अब पुरै प्रोफेसनली पुरै डाइरेक्टर भइसकेको त होइन, बट स्टिल मलाई गीत गाउन चाहिँ एकदम धेरै गाह्रो लाग्छ क्या। त्यो म पहिलेदेखि, किनभने म सिङ्गर बन्छु भनेर त्यो भएर गरेँ होइन नि त, एन्ड स्टिल मलाई कति कति ठाउँमा मलाई गीत गाउँदाखेरि एकदम धेरै गाह्रो फिल हुन्छ। So I would say direction अलिक इजी लाग्छ मलाई।
ओके, भविष्यमा अरू अरू गीत पनि गर्नुहुन्छ क्या डाइरेक्सन?
डाइरेक्सन यस्तो हो, अब सबै गीत अरू गीतभन्दा पनि मैले आफूले गाएको गीत चाहिँ म आफै गर्छु, एन्ड if कसैले मेरो क्लोज रिलेसन्समा कोही हुनुहुन्छ एन्ड उहाँहरूको कोही केही गर्नुपर्छ भने चाहिँ I will help them.
भनेपछि तपाईँलाई चाहिँ डाइरेक्सन चाहिँ इजी लाग्छ, गीत गाउनु चाहिँ अलिक अप्ठ्यारो लाग्छ होइन?
गीत गाउन त्योभन्दा नि अब कम्पेरिजन गर्नु पऱ्यो भने चाहिँ डाइरेक्सन अलिक इजी लाग्छ।
डाइरेक्सन भविष्यमा भनेपछि राम्रो डाइरेक्टर भएर चाहिँ निस्किने चाहिँ देखिन्छ है।
त्यस्तो होइन, मैले लाइक फ्युचरमा म एकदम प्रोफेसनल भएर डाइरेक्सनमा जान्छु भनेर सोचेको छैन होइन। पुरै म अब सबै काम छोडेर डाइरेक्सन मात्र गर्छु भनेर मैले सोचेको छैन। सो let's see अब के हुन्छ।
अहिले लगभग दुईवटा गीत छ होइन, दुईजना सँगसँगै गाउनु भएको छ होइन। एउटा योभन्दा अगाडिको कसिम भन्ने होइन, कसिम म फेरि कमलजीलाई म सोध्छु, कसिमको अर्थ चाहिँ के हो, यो दर्शकहरू जान्न चाहनुहुन्छ होइन, यसको बारेमा केही भनिदिनु न।
कसिमको अर्थ हामीलाई अब युट्युबमा पनि हामीले धेरै हेऱ्यो, कमेन्टमा पढ्दाखेरि कसिमको अर्थ के हो जहाँ पनि हामीलाई, किनकि हामीलाई यो शब्द पनि युनिक पनि लाग्यो होइन। अनि त्यसपछि कसिम एउटा चिज नयाँ राखौँ, कसम भन्ने वर्ड त धेरै नै राखेको पनि कुरा भयो, तर कसिम एउटा बाँधौँ, एउटा नयाँ खालको शब्द राखौँ न भनेर सिम्पलजीसँग सल्लाह भयो। त्यसपछि चाहिँ हामीले कसिम भन्ने एउटा बाँधौँ, केही मायाले कसिम भनेर त्यो हामीले गीतमै खुलाएको छौँ होइन। अब मायाले बाँधौँ कसिम भनेको छ, त्यो बाँध्नु कस्नुलाई कसिम भनेको।
ओके ओके, बाँध्नु र कस्नुलाई कसिम भन्ने चाहिँ तपाईँले चाहिँ भन्नुभयो होइन। अनि कमलजी, अनि अहिले हालसाल चाहिँ तपाईँ अहिले केमा व्यस्त बिजी हुनुहुन्छ?
अहिले चाहिँ अब भर्खरै बाहिरको सो सकेर आएँ होइन, बाहिरको टुर सकेर अब नयाँ गीत ए मेरो आँखाभरि वरिपरि भन्ने गीत भर्खर भिडियो रिलिज गरेँ। त्यसपछि चाहिँ नयाँ गीतहरू, नयाँ गीत रेकर्डिङको कामहरू, आफ्नै गीतहरू, साथै मेरो कम्पोजमा रहेको गीतहरूको काममा बिजी र साथसाथै प्रोग्रामहरू यसैमा बिजी छु।
What about you? तपाईँ चाहिँ अनि अहिले गीत निस्किसकेपछि होइन केमा तपाईँ बिजी हुनुहुन्छ? प्रोग्राम सोहरूमा कि आफ्नै उसमा हुन्छ नि रेकर्डिङहरूमा कि होइन? दर्शक श्रोताहरूलाई यसो भनिदिनु न यो बारेमा।
मेरो अहिले सोज चाहिँ मैले त्यति धेरै गरिरहेको छैन, बट स्टिल म्युजिक भिडियोजहरू गरिरहेको छु एन्ड मेरो नयाँ आउन लाग्छ सोलो गीत, अनि त्यसको रेकर्डिङहरू गर्नु छ बाँकी छ। सो त्यसको प्रिपरेसन एन्ड अलमा अहिले त्यसैमा बिजी छु।
ओके, त्यो आउने बेला जुन एल्बम छ नि होइन, त्यो एल्बममा चाहिँ को कसको चाहिँ सङ्गीत रहेको छ होइन, को कसको रचना रहेको छ, स्वयं आफ्नै मात्रै हो कि होइन, या त कमलजीको पनि हो कि, त्यसको बारेमा के यसो भनिदिनु न।
यसमा चाहिँ मेरो जुन पहिला पहिला मैले गरिरहेको थिएँ टिम, त्यही नै दोहोऱ्याएको छु मैले, because त्यो फर्स्टमा मैले उहाँहरूसँग काम गरेको भएर होला मलाई एकदम धेरै कम्फर्टेबल एन्ड इजी लाग्छ। किनभने गाउन भनेको मलाई हत्तपत्त जसको अगाडि पनि म गाउन सक्दिनँ, मलाई एकदम धेरै गाह्रो लाग्छ गाउनलाई। सो त्यो पुरानै टिम भयो भने, किनभने उहाँहरूसँग मैले दुईचोटि काम गरिसकेँ, अब फेरि पनि काम गर्दा उहाँहरूसँग सजिलो हुन्छ भनेर मैले पुरानै टिमलाई नै दोहोऱ्याएको छु। मेरो नयाँ गीतको नाम चाहिँ वर्षा रहेको छ एन्ड यसको लिरिक्स एन्ड कम्पोज कमलजी नै गर्नुभएको छ एन्ड यसको एरेन्ज चाहिँ रिकेश गुरुङजीले गर्नुभएको छ।
ओके, यो जुन एल्बममा चाहिँ वर्षा एल्बममा होइन कतिवटा गीतहरू चाहिँ समावेश गर्नुहुँदैछ यसमा?
एल्बमको बारेमा अहिले मैले फुल एल्बम सोचिसकेको छैन। सो फर्स्टमा चाहिँ सिङ्गल ट्र्याक निकाल्छु।
Single track.
यस वर्षा भन्ने गीत चाहिँ म जुन स्पेसिफिक गीत छ त्यो सिङ्गल फर्स्टमा निकाल्छु एन्ड पछि अब एल्बमको बारेमा सोच्नु पर्ला।
ओके, अलिकति प्रसङ्ग म अलिक चेन्ज गर्न चाहन्छु होइन। कमलजी हाम्रो अनि सिम्पलजीसँग तपाईँको कहाँ कसरी भेट भयो यो बारेमा के छ भनिदिनु न।
यो बारेमा त मैले भन्नुभन्दा पनि सिम्पलजीले नै भन्दा रमाइलो हुन्थ्यो कि जस्तो लागेको छ होइन। अब सुरुमा चाहिँ हामी एउटा कान्तिपुर एफएमको एउटा सो थियो जसमा म गेस्टको रूपमा आएको थिएँ र उहाँहरू चाहिँ
हजुर, इन्टरभ्यू मैले इन्टरभ्यू लिएको
इन्टरभ्यू लिनुभएको थियो। जे होस् एउटा सबैजना एउटा
स्कुलबाट
स्कुलबाट उहाँहरू थुप्रैजना हुनुहुन्थ्यो, त्यो मध्येमा अब सिम्पलजी पनि हुनुहुन्थ्यो र इन्टरभ्यू लिने कुरा अब गीत गाउने कुरा भयो। त्यो दिन त्यो हाम्रो पहिलो भेट थियो, तर त्यो पहिलो भेटमा हामी त्यति धेरै नजिक भएको थिएन, नजिकै भएको थिएनौँ।
थियो न, धेरै होइन, नजिक भएको।
त्यसपछि पछि चाहिँ सिम्पलजीसँग फेरि हाम्रो भक्तपुरको एउटा सोमा प्रोग्राममा भेट भयो। त्यो बेला चाहिँ जस उसको डान्स हेरेँ, उसले डान्स गर्नु हुँदो रहेछ, उहाँले एकदम एकदम राम्रो डान्स गर्नुभएपछि मलाई एकदम राम्रो लाग्यो। त्यसपछि उहाँलाई पनि मेरो गीतहरू एकदम मन पर्न थाल्यो। त्यसपछि हाम्रो पछि फेरि कहाँनिर टुँडिखेल
हजुर, फर्स्टमा चुटीखेलमा, त्यहाँबाट
भक्तपुर, त्यसपछि भेट भयो।
प्रोग्राममै भएको थियो जे होस्,
त्यसपछि चाहिँ लामो ग्याप 2 वर्षपछि हामी भेट भयो फेरि। त्यसपछि चाहिँ अनि फेसबुकमा चिनजान भयो होइन।
बल्ल गीत गरेको होइन।
बल्ल नि म गीत हो तिम्रो, हामी त्यो भेट हाम्रो त्यो भेट भएको लगभग 2 वर्षपछि हाम्रो फेसबुकमा कुराकानी भयो।
म गीत हो तिम्रो।
र त्यसपछि चाहिँ हामी गीतको अनि हामी अलिकति जस हामी राम्रोसँग राम्रो साथी भयो, त्यही हो।
ओके, म फेरि हाम्रो सिम्पलजीलाई म के कुराहरू सोध्न चाहन्छु। तपाईँले यो फिल्ममा आउँदाखेरि होइन कसरी चाहिँ तपाईँ इन्ट्री गर्नुभयो यो बारेमा यसो भनिदिनु दर्शकहरूलाई।
ओके, सो म फर्स्टमा आएको चाहिँ म एज अ स्टेजर आएको, किनभने म चाहिँ अलिक पहिल्यैदेखि नै स्टेज सोहरू गर्थेँ, एज अ डान्सर पर्फर्म गर्थेँ म। अनि त्यो टाइममा पनि not as a performer, म गेस्ट आर्टिस्टकै रूपमा काम गर्थेँ, किनभने त्यतिखेर मैले महादेवजीलाई भेटेको थिएँ एन्ड उहाँले मलाई त्यही टाइममा नै म तिमीलाई मेरो फिल्मको हिरोइन लिन्छु भन्नुभएको थियो होइन। सो त्यही टाइमदेखि नै म पर्फर्मेन्सहरू गर्दाखेरि म सधैँ गेस्ट आर्टिस्टको रूपमा जान्थेँ, यो अलि म अलिक पहिलादेखि नै। सो त्यसपछि चाहिँ म्युजिक भिडियोज गर्न थालेँ, त्यसपछि एमसी गर्न थालेँ खास, अनि एमसी पछि म्युजिक भिडियोज गरेँ अनि त्यहाँबाट त्यसै गरेँ।
अहिले योसम्म चाहिँ अब अहिले चाहिँ डुएटसँगहरू होइन, अब डाइरेक्सनमा पनि हात हालिरहनु भएको छ। अनि अर्को कुरा तपाईँलाई सोध्न चाहन्छु होइन, कमलजी एकदम तपाईँको गुड फ्रेन्ड है, गुड फ्रेन्ड है। कमलजी तपाईँको उहाँको बारेमा तपाईँ के भन्नुहुन्छ त सिम्पलको बारेमा?
एकदमै हुन्छ नि, एकदम ट्यालेन्टेड। सुरुमा उहाँलाई एउटा राम्रो नाच्ने अब डान्स गर्ने भनेर चिन्यो, पछि राम्रो बोल्ने भनेर थाहा पाएँ होइन। त्यसपछि हेर्दा हेर्दै गीत पनि गाउन थाल्नुभयो अनि अहिले फेरि डान्स पनि गर्न थाल्यो। हिसाबले चाहिँ हरेक कुरामा एकदमै ट्यालेन्टेड, पढाइदेखि लिएर हरेक कुरामा जस राम्रो एउटा राम्रो सल्लाह सुझाव दिने, केही कुरा पऱ्यो भने एकदम राम्रो तरिकाले ह्यान्डल गर्न सक्ने एउटा त्यस्तो उहाँ त्यसरी म सम्झिन्छु उहाँलाई चाहिँ।
अनि सिम्पल चाहिँ होइन, तपाईँको पोइन्ट अफ भ्यूमा होइन, कमल खत्री कस्तो खाले मान्छे हो?
सो मेरो भ्यूमा चाहिँ कमल खत्री एकदम धेरै सेन्सिटिभ मान्छे लाग्छ मलाई, एकदम धेरै सेन्सिटिभ। अनि बाहिरबाट हेर्दाखेरि जति एकदम गम्भीर देखिनुहुन्छ नि उहाँ होइन, उहाँको चाहिँ त्यो हात्तीको दाँत भन्छ नि, देखाउने एउटा खाने अर्को, त्यस्तै खालको मान्छे हुनुहुन्छ।
हजुर, चपाउने अर्को।
लाइक बाहिरबाट हेर्दा एकदम गम्भीर टाइपको होइन, मैले पनि फर्स्ट टाइम भेट्दाखेरि मलाई पनि अब यो कस्तो खालको मान्छे जस्तो लागेको थियो, किनभने बोल्दै नबोल्ने, बोले पनि सानो स्वरमा बोल्ने होइन, अनि एकदम धेरै पोलाइट लाग्थ्यो कि। अनि उहाँको बाहिरबाट हेर्दाखेरि त्यस्तो लाग्छ नर्मली, बट जब कोही उहाँसँग क्लोज हुन्छ होइन एन्ड राम्रोसँग घुलमिल हुन्छ, त्यसपछि चाहिँ उहाँको एकदम चाइल्डिस साइड हुन्छ नि, एकदम बच्चा टाइपको साइड क्या, त्यो बाहिर निक्लिन्छ क्या। उहाँको क्लोज सर्कलको मान्छेहरूलाई यो कुरा थाहा होला, एकदम चाइल्डिस टाइपको हुनुहुन्छ, एकदम सेन्सिटिभ एन्ड एकदम धेरै ट्यालेन्टेड, एकदम एउटा म्याजिकल भोइस पाउनु भएको छ उहाँले। एन्ड यो सँगसँगै कम्पोज एन्ड लिरिक्स पनि एकदम राम्रो गर्नुहुन्छ। सो एउटा ट्यालेन्टेड अनि सेन्सिटिभ मान्छे लाग्छ मलाई चाहिँ।
सबैले भन्नुहुन्छ होइन, सबै दर्शकहरूले पनि भन्नुहुन्छ Kamal Khatri is a melody king भनेर भन्छ सबैले होइन। फेरि म पछिल्लो कुराहरूमा म दोहोऱ्याउन चाहन्छु होइन। तपाईँको एउटा गीत रहेको थियो होइन, जुन गीतले तपाईँलाई चाहिँ एउटा शिखरमा पुऱ्यायो होइन, एउटा इस्टाब्लिस गरायो, आत्मामा होइन, आत्मामा भन्ने गीत।
हजुर।
त्यो आत्मा भन्ने गीत एकचोटि दर्शकबिनहरूलाई होइन, तपाईँको अहिले मुखबाट है, तपाईँबाट नै के यसो दर्शकबिनको लागि यसो जाओस् न।
अलिक घाँटी त खसखसाइरहेछ होइन,
गाडीले त सबै आज भन्ने कुरा।
थोरै गाइदिन्छु है त। आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न, आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न। Thank you.
वाह, भेरी नाइस, साह्रै मिठो स्वर है, एकदम मान्छेलाई एकदम भुतुको बनाउने टाइपको है।
Thank you. Control गरेर गाइरहेको छु मैले।
तपाईँले होइन सङ्गीतको परिभाषा दिँदाखेरि कसरी दिनुहुन्छ?
यस्तो हो, सङ्गीत सुर तालमा रहेर एउटा त्यस सँगसँगै फिलिङ्समा जसले कि अरूको मन छुन सक्छ होइन, मन छुन सक्ने र त्यो चिजलाई एकछिनलाई बिर्साउन सक्ने, केही कुरा बिर्साउन सक्ने त्यो म्युजिक, त्यो म्याजिक जसकहाँ छ, जसले गाउँदा त्यो हुन्छ, त्यही नै हो सङ्गीत जस्तो लाग्छ कि। यो होइन कि सङ्गीत भन्ने बित्तिकै बाजा बज्ने बित्तिकै अरूलाई मनै पर्छ भन्ने छैन, मन पर्नुपर्छ म्युजिक, जब मन पर्छ त्यो मात्रै सङ्गीत हो जस्तो लाग्छ।
ओके कमलजी, फेरि पनि अर्को प्रश्न होइन, तपाईँ यति ह्यान्डसम हुनुहुन्छ है होइन, गर्लफ्रेन्डहरू चाहिँ छ कि छैन यसो दर्शकहरू श्रोताहरूलाई, यसो तपाईँको फ्यानहरूलाई होइन यसो केही कुराहरू भनिदिनुहुन्छ कि?
अब गर्लफ्रेन्ड छ कि छैन भन्ने कुरा धेरैलाई थाहा छ, मेरो फ्यानहरूलाई। मैले धेरै इन्टरभ्यूमा पनि भनेको छु म सिङ्गल छु भनेर। जस राम्रो साथी हुनुहुन्छ, साथी छन् होइन, तर अब गर्लफ्रेन्ड भनेर नै भन्ने इच्छा छैन। अब मन पराउनु त सबैले मन पराउनुहुन्छ, राम्रो साथी छ, गर्लफ्रेन्ड चाहिँ अब
नेपालको प्राइम मिनिस्टर को हुनुहुन्छ तपाईँलाई थाहा छ यो विषयमा?
भर्खरै भर्खरै हुनुभएको छ शेरबहादुर देउवा,
नेपालको राष्ट्रपतिको नाम भनिदिनुहोस् न।
राष्ट्रपति विद्यादेवी भण्डारी।
तपाईँको पोइन्ट अफ भ्यूमा होइन प्रेम भनेको के हो?
प्रेम मेरो पोइन्ट अफ भ्यूमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट थिङ हो लाइफमा। लाइफै भन्छु म चाहिँ, लभको अर्को नाम चाहिँ लाइफै भन्छु, because love बिना त त्यो केही पनि पोसिबलै छैन। त्यो भलै एउटा ममको लभ होस् या फिर ड्याडको, सिस्टरको, या फिर हामीले अर्को भन्दाखेरि ठुलो भएपछि जुन हुन्छ हस्बेन्डको, बच्चाहरूको, त्यो एभ्रिथिङ त्यो लभले सराउन्डेड छ कि सबैतिर। इफ यो वर्ल्डमा, युनिभर्समा लभ हुँदैन भने त्यो लाइफको कुनै इम्पोर्टेन्सै छैन, मतलब मान्यतै छैन त्यो लभ बिना कुनै लाइफ। सो त्यो चाहिँ अर्को नाम चाहिँ म लाइफै भन्छु लभ।
सिम्पलको होइन राम्रो कुराहरू र नराम्रो कुराहरू के के छ यसो भनिदिनु न।
के कुरा भनौँ त, राम्रो कुरा भनौँ कि अहिले नराम्रो कुरा भनौँ?
पहिला तपाईँ राम्रो कुराहरू भन्नुहोस्, राम्रोबाट स्टार्ट गर्नु है,
राम्रो कुरा चाहिँ जे एकदम सपोर्ट गर्नुहुन्छ होइन, हरेक कुरामा, केही कुरामा पनि आत्तिनु हुँदैन, एकदम कुल भएर केही कुरा भयो भने मैले के कुरा भनेँ भने यस्तो चिज हो यसो हो भनेर म भन्दा पनि एकदमै धेरै जिम्मेवारी एउटा हुन्छ नि, त्यो उहाँमा देखेको छु। अब राम्रो कुरा धेरै छन्, अब ट्यालेन्टेड पनि हुनुहुन्छ सबै कुरामा, त्यही हो।
अनि नराम्रो कुराहरूमा
त्यही हो, कहिलेकाहीँ चाहिँ अलिकति बढी नै अरू कोही कोही मान्छेहरूलाई अलिकति विश्वास गर्नुहुन्छ कि जस्तो लाग्छ। त्यो कुरा चाहिँ अब किन मान्छेहरू सबैजना एक नासको हुँदैन, अब त्यही लाग्छ मलाई।
होइन। फ्रेन्डसिपमा कहिलेकाहीँ अब हुन्छ नि पडङ टडङ पडङ हुन्छ नि, के भन्छ त्यसलाई, अब दुईजनाको मनमुटाव होइन, त्यो टाइपको कुरा हुन्छ नि। अब त्यो कुरा त उहाँलाई पनि थाहा छ होइन। तपाईँको उसमा चाहिँ पोइन्ट अफ भ्यूमा होइन, कमलजीको राम्रो कुराहरू,
राम्रो कुराहरू धेरै छ उहाँको। एज अ पर्सन पनि उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ, मतलब त्यो मन सफा छ भन्छ नि मान्छेहरूको, त्यो हुन्छ नि, त्यो एकदम छ क्या उहाँमा चाहिँ। लाइक कसैको हेल्प गरौँ, कसैको नराम्रो नसोच्ने। म चाहिँ म जस्तै भेट्छु क्या खास, मलाई पनि अरूको कुरा काटेको अनि अरूलाई नराम्रो भनेको त्यस्तो धेरै मन पर्दैन, म आफू त्यस्तो गर्दिनँ। एन्ड उहाँमा पनि म त्यही बानी भेट्छु, अर्काको कुरा काट्ने, अर्काको बारेमा नराम्रो सोच्ने, त्यसको नराम्रो होस् भन्ने उहाँमा कहिले पनि हुँदैन। सो एकदम सफा मन भएको मान्छे लाग्छ। एन्ड त्यो कुराहरू चाहिँ राम्रो छ। अब ट्यालेन्टको कुरा त त्यो गर्दै नगरौँ होइन, बट एज अ पर्सन पनि उहाँको अब बोली पनि राम्रो छ, पोलाइट छ। एन्ड सबैभन्दा राम्रो चाहिँ मन एकदम सफा छ, त्यो राम्रो लाग्छ।
नराम्रो कुरा चाहिँ ढुक्क भएर भन्नुहोस् है, म टर्म
नराम्रो कुरा चाहिँ छ, धेरै छ, म भन्छु। बेला बेलामा कुनै कुनै पोइन्टमा चाहिँ कुराहरू बुझ्नुहुन्न, मतलब धेरै बुझाउनु पर्छ क्या, बुझे पनि बुझ पचाएको जस्तो गर्ने होइन, नबुझेको जस्तो गर्ने। किनभने अब राम्रो फ्रेन्ड हो, मैले सल्लाहहरू दिँदाखेरि पनि कहिलेकाहीँ मेरो मात्र नभएर अरूको कुरा पनि नबुझ्ने क्या हत्तपत्त। अनि त्यसपछि मलाई मेरो चाहिँ कस्तो बानी छ भन्दा, मलाई कसैले एउटै कुरालाई धेरैचोटि भनेको मलाई मन पर्दैन, मतलब एकचोटि भन्यो मैले बुझेँ खत्तम, मलाई अब फेरि त्यो दोहोऱ्याइ तेह्राइ चौथाइ भनेको मन पर्दैन। एन्ड उहाँमा चाहिँ कहिलेकाहीँ त्यो बानी छ, निक्लिन्छ क्या, मतलब धेरैचोटि एउटै कुरा भन्ने अनि कुराहरू नबुझ्ने अनि विश्वास गर्ने त उहाँमा पनि छ। सो त्यो बानीहरू चाहिँ अलिकति खराब छ।
कमलजी, म तपाईँलाई अलिक डिफ्रेन्ट प्रश्नहरू सोध्छु होइन। तपाईँलाई चाहिँ होइन, तपाईँ चाहिँ बाथरुममा भएको बेला होइन, सावर लिइरहेको बेला होइन, एक्कासी भूकम्प आयो भने तपाईँ त्यो टाइममा के गर्नुहुन्छ?
अब त्यस्तो त अहिलेसम्म भगवान्को कृपाले त्यस्तो भएको छैन होइन, तर पनि त्यस्तो समयमा अब भयो भने त सकभर ज्यान त जोगाउनै पर्छ होइन, तर एकदम हुन्छ नि आफू केयर भएर होइन, के छ अब कस्तो छ, अब निस्किने माहौल छ कि छैन होइन, बाहिर निस्किँदा पनि एकदमै गाह्रो भएको छ भने त्यो चिजलाई अब निस्किने प्रयास गर्ने, तर माहौल हेरेर निस्किने प्रयास गर्छु म चाहिँ।
ओके, ठिक छ, उहाँले राम्रो जवाब पनि दिनुभयो होइन। What about you, तपाईँ चाहिँ के गर्नुहुन्छ?
मेरो त के गर्नुहुन्छ भने नि मैले त गरेकै काम हो, किनभने म लास्ट टाइम जुन हाम्रो अर्थक्वेक आएको थियो 12 गते, त्यो टाइम म सावर नै लिइरहेको थिएँ। एक्चुअली म बाथरुममै थिएँ अनि म सावर लिइरहेको थिएँ त्यो टाइममा, एन्ड निस्किने अवस्था पनि थिएन त्यतिखेर। एन्ड 81 भूकम्प आयो। सो त्यो टाइम त एकदमै धेरै लाइक ब्याड मेमोरी भन्छ नि त्यो भयो।
तपाईँ त एक्सपिरियन्स भइसकेको मान्छे रहेछ नि त होइन।
हजुर, एकदमै गाह्रो हुँदैन। अब यस्तो के निक्लिने माहौल पनि थिएन, तर किनभने फ्यामिली त्यतिखेर फेरि हामी सबैजना सँगै थियौँ होइन, ममहरू किचनमा हुनुहुन्थ्यो एन्ड म चाहिँ बाथरुममा थिएँ। सो अब ममहरू पनि त्यो टाइम मलाई त्यहाँ छोडेर भाग्ने कुरा भएन। एन्ड अब ममाहरू पनि त्यहीँ वेट गरेर बस्नु भएको थियो कतिखेर निक्लिन्छ र सँगै जाउँ भनेर। एन्ड म चाहिँ ननिक्लिने भनेर बसिरहेको थिएँ। अब सावर लिइरहेछ, अब तपाईँ आफै सोच्नुहोस् होइन, कोही सावर लिइरहेछ एन्ड अचानक भूकम्प आयो भने अब निक्लिने कुरा त हुँदैन नि त, म ननिक्लिने भनेर बसेको थिएँ। बट त्यसपछि ममाहरूले धेरै फोर्स गरेपछि म एकदम गाह्रो गरेर त्यहाँबाट निक्लिने कोसिस गरेँ, बट जस्ट ढोका मात्र खोल्न पाएँ, त्यहाँबाट हामी घर बाहिर जान पाएनौँ। अनि मैले एकदम लेट गरेको हुनाले, म ननिक्लेको हुनाले हामी सबैजना फ्यामिली चाहिँ हामी त्यो कोरिडोरमै फसेको थियौँ कि त्यस्तो भएको थियो।
कमलजीलाई म सोध्छु फेरि, म फ्ल्यासब्याकमा होइन, अब पछिल्लो कुराहरू फेरि म दोहोऱ्याउँछु तपाईँसँग। एउटा तपाईँको घर त सर्लाही है, राइट? अब धेरै कुराहरू, अब सबै कुराहरू थाहा पाइसकेको छौँ हामीले होइन, न्युजबाट होइन, पेपरबाट होइन, कमलको बारेमा। तपाईँ सर्लाहीबाट आएको कमल खत्री र होइन अहिलेको कमल खत्रीमा होइन कतिको डिफ्रेन्ट पाउनुहुन्छ?
हजुर, सर्लाहीबाट सुरुमा आउँदाको कमल खत्री एउटा सर्लाहीमा सीमित मान्छेमा मेरो परिवारमा मात्रै कमल खत्री र गाउँछ भनेर चिनिएको थियो भने अहिले अब धेरैलाई थाहा छ। म सबैलाई जहाँसम्म लाग्छ कमल खत्री एउटा नेपालको सिङ्गर हो भनेर थाहा छ। र अब त्यो बेला कसैले चिन्थेन भने अहिले सबैले चिन्नुहुन्छ, धेरैले चिन्नुहुन्छ। अहिले नेपाली म्युजिक इन्डस्ट्रीमा केही गरिरहेको कमल खत्री छ भने त्यो बेला केही गर्न खोजिरहेको कमल खत्री, त्यही हो।
ओके, अब जस्तो अब नयाँ नयाँहरू आइरहनु भएको छ म्युजिक फिल्डमा होइन, उहाँहरूले चाहिँ तपाईँलाई एउटा मोटिभेट टाइपको हुन्छ नि होइन, हेरेर होइन लाइफमा मान्छेले चाह्यो भने त्यो सक्सेस पाउँछ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ एउटा प्रुभ गर्नु भएको छ होइन। त्यो कुराहरूले चाहिँ अब नयाँ पिँढीहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ आउने पिँढीहरूलाई?
त्यही भन्न चाहन्छु कि अब सबैको आफ्नो सपना हुन्छ, त्यो सपना जे देख्नुहुन्छ नि त्यो पुरा हुन्छ। खालि मात्र तपाईँकोमा आँट, धैर्यता, लगन, विश्वास सबै कुरा मिल्नुपर्छ र आफ्नो चिज जेको लागि आफ्नो सपना हुन्छ, ड्रिम हुन्छ, त्यसको लागि नछुडिकन त्यही चिजको लागि साँचो मनले लाग्यो भने त्यो चिज पाउँछ। तर धैर्यता हुनु पर्यो र गरेको चिज सफा हुनु पर्यो।
लगनशीलता हुनु पऱ्यो।
त्यही हो, किनकि यो पाएन भने म अर्को गर्छु भन्ने अप्सन होइन कि यही चिजको लागि म गर्छु भनेर लाग्यो भने त्यो चिजले कुनै समय त्यो मान्छे त्यही कारणले सक्सेस हुन्छ जस्तो लाग्छ। त्यही हो, म चाहिँ त्यही भन्न चाहन्छु।
ओके, फेरि पनि हामी अब सिम्पलजीसँग कुराकानी गर्दैछौँ होइन। सिम्पलजीको होम टाउन कता हो?
मेरो होम टाउन यही भक्तपुर नै हो।
ए, तपाईँ त काठमाडौँको हुनुहुन्छ होइन। जस तपाईँलाई त कमलजी जस्तो चाहिँ एकदम स्ट्रगल गर्नु परेको छैन नि होइन?
छैन त्यस्तो, किनभने उहाँको स्ट्रगल स्टोरी त एकदम धेरै नै लामो छ एन्ड त्यो धेरै नै गाह्रो पनि छ। स्ट्रगल त सबैको लाइफमा हुन्छ केही हदसम्म, कसैको धेरै होला कम होला। मेरो पनि छन चाहिँ छ, बट कमलजी जस्तो गहिरो एन्ड धेरै चाहिँ छैन।
त्यस्तो भन्दा तपाईँ लकी मान्छे पर्नु भयो नि त, कमलजीसँग एकदम सङ्गत हुनु पायो नि त होइन।
होइन, यस्तो म धेरै लकी ठान्छु किनभने आफ्नो फर्स्ट सङै कमलजीसँग गर्न पाउनु, डेब्युटै उहाँसँग गर्न पाउनु भनेको फेरि यस्तो हो, मलाई उहाँको सङ एकदम मनपर्थ्यो पहिल्यैदेखि। मैले उहाँलाई आत्माकै टाइममा भेटेको थिएँ, खास भर्खर निक्लेको थियो आत्मा, एन्ड मलाई त्यही टाइमदेखि उहाँको आवाज एकदम धेरै मन परेको मान्छे। एन्ड पछि आएर आफ्नो डेब्युटै उहाँसँग गर्न पाउनु भनेको I think I'm very lucky.
Okay, दर्शक श्रोताहरूले तपाईँहरूले होइन अब सबै कुराहरू बुझिसक्नुभयो कमलजी र हाम्रो सिम्पलजीको बारेमा होइन। लास्टमा आएर एउटा क्वेसन गर्न चाहन्छु होइन, दुईजनाको फ्रेन्डसिपमा होइन कहिलेकाहीँ यस्तो मनमुटाव भएको छ कि छैन?
फ्रेन्डसिप अब त्यो भइहाल्छ अफकोर्स, किनभने मान्छेको कसैको पनि दुईजनाको सोच सिमिलर हुँदैन। हामी 7 बिलियन पिपल छौँ वर्ल्डमा, सबैको सोच डिफ्रेन्ट डिफ्रेन्ट छ होइन। सो घरिघरि उहाँको सोच मसँग मिल्दैन, मेरो सोच अब अरू बेला भन्दा पनि मेनली भिडियोजहरू गर्ने बेलामा होइन, किनभने हामी मोस्ट अफ अहिले काम सँगै गरिरहेको छौँ। सो त्यो टाइममा पनि भिडियोज गरिरहेको बेलामा प्रोग्रामको टाइमहरूमा कुराहरू मेरो सोच अर्कै हुन्छ, उहाँको सोच अर्कै हुन्छ। सो एभ्री टाइम मिल्दैन नि त, एन्ड त्यो कुराहरू लिएर चाहिँ अलि हुन्छ कहिलेकाहीँ।
ओके, सिम्पल एन्ड कमलजी होइन, यत्रो धेरै बिजी भएको कारणले पनि तपाईँहरूले हामीलाई टाइम दिनुभयो होइन, एकदम खुसी लाग्यो होइन। तपाईँहरूसँग चाहिँ टाइम चाहिँ थोरै टाइम स्पेन्ड गर्ने मौका पाइयो होइन। लास्टमा होइन तपाईँको दर्शकहरूलाई होइन, तपाईँको फ्यान्सहरूलाई होइन तपाईँहरू के भन्न चाहनुहुन्छ?
Thank you so much. भर्खरै हाम्रो गीत आएको छ होइन, मेरो आँखाभरि वरिपरि तिमी भन्ने गीत, सिम्पलजीले डाइरेक्सन गर्नुभएको गीत, रिकेश र मैले गाएको गीत, डुएट गीत भर्खरै आएको छ, हेर्नु होला कस्तो छ। सुझाव सल्लाह मेरो युट्युब च्यानल कमल खत्रीमा सब्सक्राइब गर्नुहोला, त्यही भन्न चाहन्छु।
लास्टमा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई?
पहिला त यहाँलाई धेरै धेरै धन्यवाद, हामीलाई यसरी आफ्नो कुराहरू राख्नलाई मौका दिनुभयो। रेड हाउस टिभीलाई पनि धेरै धेरै धन्यवाद। त्यसपछि अडियन्सलाई पनि म एकदम धेरै धेरै thank you भन्न चाहन्छु, because भर्खर भर्खर काम गर्दाखेरि नै उहाँले मेरो फर्स्ट सेकेन्ड काम नै एज अ सिङ्गर पनि धेरै मन पराइदिनु भएको छ। एन्ड मैले योभन्दा अरू केही माग्नै सक्दिनँ भगवान्सँग होइन। एकदम राम्रोसँग उहाँले मलाई फिडब्याक दिनुभयो, रेस्पोन्स दिनुभयो। म ट्राई गरिरहेको छु अझै राम्रो गर्नको लागि। एन्ड यस भर्खरै कमलजीसँग मैले फ्यु मन्थ्स भयो कसम भन्ने पनि निक्लेको छ, हामी दुवैजनाले गएको छौँ। एन्ड अस्ति भर्खर 1 विक 2 विक्स भयो आँखाभरि भन्ने गीत छ नयाँ, त्यसमा मैले डाइरेक्सन एन्ड उहाँले गाउनु भएको छ। एकदम धेरै मिहिनेत गरेको छौँ हामीले। सो त्यो गीत पनि एकचोटि हेरिदिनु भयो होला। एन्ड अहिलेसम्म जति गीतमा हजुरले हाम्रो सपोर्ट गरिदिइरहनु भएको छ, यसै गरी यो गीतमा पनि गर्नु होला। एन्ड आउने दिनहरूमा पनि यहाँहरूको सपोर्ट र माया यस्तै गरिरहिरहोस्। Thank you so much.
दर्शक श्रोताहरू होइन, आज हामीले कुराकानी गऱ्यौँ सिम्पल खरेल एन्ड कमल खत्रीसँग र फेरि पनि हामी तपाईँहरूसँग डिफ्रेन्ट लोकेसनमा होइन, डिफ्रेन्ट तरिकाको कार्यक्रम लिएर हामी आउनेछौँ होइन। अहिलेको लागि चाहिँ सबैलाई गुड बाई भन्न चाहन्छु।